उहाँलाई आजको यसै गरी अतिथिको आसन ग्रहणका निमित्त।
धन्यवाद छ कार्यक्रम सञ्चालक आदरणीय सोम सरलाई। हामी विद्यालयमा आज एकदमै खुसीको क्षणमा छौँ। हामीले राष्ट्रिय आविष्कार केन्द्रबाट आदरणीय सम्माननीय मूर्धन्य व्यक्तित्व महावीर पुन यो कार्यक्रममा उहाँ लगायत उहाँका टिममा संलग्न हुने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, आजको कार्यक्रमका अध्यक्ष एवं
धन्यवाद छ जनज्योति सेकेन्डरी स्कुल देवचुली प्रगतिनगर का सम्पूर्ण परिवारहरूलाई नमस्कार पनि भन्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। अब अहिले यो स्कुल विद्यालय छुट्टी भइसक्नु पर्ने बेलामा एकछिन बसेर भाषण सुन्नुपर्ने भयो है। ल, केही छैन, सधैँ सुन्नु पर्दैन, आजलाई छुट्टी हुने बेला भइसक्दाखेरि पनि उभिएर भाषण सुन्नुपर्ने भयो। ल, अब छोटो भाषण सुन। अनि यो मैले भनेको कुराहरू खास गरी विद्यार्थी भाइ बहिनीहरूले मनमा राख्नु। र आज तपाईँहरूको विद्यालयमा म एउटा अभियान लिएर उपस्थित भएको छु र यो देशव्यापी अभियान हो। नेपालको एकदम पश्चिमी चाहिँ महाकाली, पश्चिमी सिमाना महाकालीबाट सुदूर पश्चिमबाट चाहिँ सुरु गरेर अहिले सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेश, यो चारवटा प्रदेशमा यो अभियान चालेर यही अभियान अन्तर्गत चाहिँ यहाँसम्म आइपुगेका छौँ। आज 146 दिन भयो यो अभियानमा हिँडेको र यो अभियानमा चाहिँ अहिले बाहिर यसो हेर्दाखेरि किताब बेच्दै हिँडेको जस्तो देखिन्छ। खै किताब कहाँ गयो? यो किताब बेच्ने अभियान, ओहो यो खास ठुलो अभियान होइन रहेछ, किताब बेच्ने अभियान रहेछ भनेर सोचिन्छ। हेर्दाखेरि किताब बेच्ने अभियान हो, तर किताब बेचेर आएको पैसा के को लागि हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। किताब बेचेर पैसा आउँछ र यो पैसा चाहिँ मैले लेखेको किताब बेचेको हो, यो मेरै लेखेको, मैले नै लेखेको हो, मैले नै बेचिरहेको छु। यो अभियान अन्तर्गत नेपालभरि घुमेर बेचिरहेको छु, पैसा पनि बेसरी कमाइरहेको छु। अनि यो पैसा के को लागि, यो पैसाले के को लागि चाहिँ यो अभियान चालिएको छ, त्यो कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरू सबैले बुझिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। यो पैसा एउटा कारखाना चलाउनको लागि हो र त्यो कारखाना मेरो व्यक्तिगत कारखाना होइन। यो किताब बेचेर आएको पैसाले समाज सेवा गर्ने हो, तर कस्तो समाजलाई सेवा गर्ने त्यो कुरा पनि बुझ्नु पर्यो। यो किताब बेचेर आएको पैसाले कृषकहरूलाई सेवा गर्ने हो। ल, सोझै भन्दाखेरि यो किताब बेचेर आएको जुन पैसा छ यसले चाहिँ कृषकहरूलाई सेवा गर्ने, कसरी गर्ने? अब कृषकहरू भन्ने बित्तिकै भाइ बहिनीहरूको बाबुआमा पनि यो गाउँमा बस्नेहरू धेरै जसो कृषक नै होला। तिमीहरूले पनि कृषिको कामहरू अलिअलि गरेकै छ होला पढाइको साथसाथै। र कृषि गर्नको लागि औजारहरू चाहिन्छ र औजारहरू भयो भने काम गर्न सजिलो हुन्छ, छिटो हुन्छ। त्यसको लागि चाहिँ औजारहरू बनाउनको लागि एउटा कारखाना वीरगन्जमा एउटा कारखाना छ, त्यो कारखानालाई सञ्चालन गर्ने। त्यो कारखाना 30 वर्षसम्म बन्द भएको कारखाना भएको हुनाले पहिला मर्मत गर्नुपर्छ। मर्मत गरिसक्यौँ हामीले, मर्मत गरेर कारखाना चल्ने बनाइसक्यौँ र अब त्यो कारखानामा चाहिँ औजारहरू उत्पादन गरेर कृषकहरूलाई बिक्री वितरण गरेर कृषकहरूको सेवा गर्ने। त्यसकारणले यो किताब बेचेर आएको पैसा सेवा गर्नको लागि, कृषकहरूलाई सेवा गर्नको लागि चाहिँ बेचिरहेको हो। अहिलेसम्म हामीले नेपाल यो यहाँसम्म आइपुग्दाखेरि 1 लाख प्रति किताब बेच्यौँ र अब यहाँबाट मेचीसम्म पुग्दाखेरि र पूर्वी पहाडी जिल्लाहरू, मधेसका जिल्लाहरू सबै घुमेर बेच्दाखेरि कम्तीमा पनि 2 लाख अरू किताबहरू बेचिने हुनेछ। तिमीहरू पनि भोलि पर्सि अलि धेरै पढेर कारखानामा तिमीहरू पनि काम गर्न आउने है, त्यहाँ पनि त्यो गर्न पाइनेछ। ल, त्यसैले यो किताब किसानहरूको लागि हो। यो किताब बेचेर आएको पैसाले किसानहरूको फाइदाको लागि काम गर्छ पैसाले। अब रह्यो विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा, झन् बुझ्नुपर्ने कुरा छ यहाँ। त्यो बुझ्नुपर्ने कुरा भनेको के हो भने यो भित्र लेखेको कुरा, यो किताबभित्र के लेखेको छ त्यो कुरा अझै बुझ्नुपर्छ। यसको पैसा त, यो बेचेर आएको पैसा त किसानहरूलाई फाइदा हुने भयो, तर यो भित्र लेखेको कुराहरू पढ्यो भने कसलाई फाइदा हुन्छ त्यो कुरा म भन्न चाहन्छु। यो भित्र लेखेको कुराहरू युवाहरूलाई फाइदा गरोस् भनेर लेखेको हो। तिमीहरू जस्तो विद्यार्थी भाइ बहिनीहरूलाई यो किताब पढेर केही न केही प्रेरणा लिउन् र नयाँ राम्रो राम्रो कामहरू गरून्, जीवनमा केही न केही अगाडि बढुन् भन्ने हिसाबले यो किताब चाहिँ भाइ बहिनीहरूको लागि यहाँभित्रको कथाहरू, यहाँभित्रको कथाहरू चाहिँ तिमीहरूको लागि लेखिदिएको हो। र तिमीहरूले के सम्झनु पर्यो भने यो किताब हाम्रो लागि रहेछ भनेर सम्झनु पर्यो। किसानहरूले पनि त्यही सम्झनु पर्यो, यो किताब बेचेर आएको पैसा हाम्रो लागि रहेछ भनेर किसानहरूले सम्झनु पर्यो। विद्यार्थी भाइ बहिनीहरूले के सम्झनु पर्यो भने यो किताबभित्र लेखेको कुरा चाहिँ हाम्रो लागि रहेछ भनेर सम्झनु पर्यो। र यसमा चाहिँ खास गरी के छ भने मैले जीवनीको कुराहरू छन्, मैले बाल्यकालदेखि कहाँ कहाँ गएर कसरी पढेँ, के के गरेँ, समाजसेवाको काम हो मेरो, र समाजसेवा गर्दाखेरि कस्तो कस्तो किसिमको समाजसेवाहरू गरेँ भन्ने कुराहरू यो किताबमा लेखेको छु। र भाइ बहिनीहरूले यो किताब पढेर केही न केही यसबाट प्रोत्साहन लिएर जीवनमा चाहिँ अगाडि बढ्नलाई यसले सहयोग गर्ला भन्ने चाहिँ मेरो चाहिँ अनुरोध हो। त्यसैले यो किताब बहिनीहरूले कुनै न कुनै समयमा के पढ्नु, अहिले नै पढ्नुपर्छ भन्ने छैन यहाँ, तर अहिले नै पढ्न चाहने हो भने पनि अहिले पैसा ल्याएको छैन होला किनेर पढ्ने। यदि कसैले यो किताब किन्ने पैसा ल्याएको छ भने अहिले नै किनेर पढे पनि हुन्छ। पैसा ल्याएको छैन तर किन्न चाहेको छ भने बेलुका घरमा गएर बाबुआमालाई भन्ने, किनभने पैसा त बाबुआमाले दिनुपर्छ, तिमीहरूले आफैले पैसा कमाएकै छैन, कसैले पनि पैसा कमाएको छैन। अनि अलिअलि पैसा लुकाएर राखेको छ भने पनि मिठाई खाएर सक्छ, होइन? र त्यसैले यो किताब किन्न चाहनेहरूले, आज पैसा नल्याएकोहरूले बेलुका घरमा गएर आमा बाबुलाई भन्ने, यस्तो किसिमको किताब आएको छ भनेर आमा बाबुलाई भन्ने, आज किन्नु पर्दैन, भोलि किने पनि हुन्छ, पर्सि किने पनि हुन्छ, भोलि पर्सि किने पनि हुन्छ, किनभने हामी भोलि पर्सिसम्म यतै हुन्छौँ। र आमा बाबुले पैसा दिनुभयो भने भाइ बहिनीहरूले यहाँ विद्यालयमा आएर आफ्नो सरहरूलाई, म्याडमहरूलाई चाहिँ नाम लेखाउने, यो किताब तुरन्त उपलब्ध हुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले यसलाई म यही अनुरोध गर्न चाहन्छु, किन्न चाहनेले आमा बाबुलाई गएर सोध्ने र भोलि आएर आमा बाबुले पैसा दिनुभयो भने यहाँ आएर नाम लेखाउने। विद्यार्थीहरूको लागि 700 रुपियाँ हो, अरूको लागि चाहिँ 750 रुपियाँ हो, विद्यार्थीहरूको लागि 700 रुपियाँ हो। आज नै पैसा ल्याएको छ भने अहिले नै यहाँ आएर किन्नु र फोटो खिच्नु यहाँ, यति हो कुरा। र सरहरूले पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले शिक्षकहरूले आफूले पढेर पनि यो कुरा चाहिँ विद्यार्थीहरूलाई पनि सम्झाइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। ल, धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथि महावीर पुन, साथै यो अभियानलाई सुसम्पन्न गर्नका निम्ति खटिरहनुभएका सम्पूर्ण सहयोगी मित्रहरू र यस विद्यालयका शिक्षक मित्रहरू, धेरै कुरा नगरिकन कृषि औजार केन्द्र पुनर्स्थापना गर्नका निम्ति रात दिन नभनिकन आफ्नो जीवनी लिगेर ठाउँ ठाउँमा हिँड्नुभएका आदरणीय महावीर पुन सम्झना सपना र अविरल यात्राको पुस्तक किनेर सहयोग गरिदिनु हुनुहुन्छ भन्दै म यस कार्यक्रमलाई समापन गरेको घोषणा गर्दछु। हस्, धन्यवाद।